गणेशाय नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री झुलन बिहारिणे नमः। कान्ति स्थिता मृषति निन्दित शारदिन्दु एत्रैर्गतो विलसिता मतिसाङ्गशोभम्। वृन्दावने कृतयामुनगाङ्ग सङ्गां राधा मुकुन्द युगलां तदहं नमामि। बर्हापीडाभिरामं मृगमदतिलकां कुण्डलां क्रान्तगण्डां कञ्जाक्षं कम्बुकण्ठां स्मितयुगलमुखं स्वाधरे नस्तवेणो श्यामां शान्तं त्रिभङ्गां रविकरवसनां भूषितं वै जयन्त्यः। वन्दे वृन्दावनस्थां युवतिशतवृतां ब्रह्मगोपालवेशम्। परमानन्द परम आनन्दमय चिन्मय श्री हरिका दिव्यमय झुलन महोत्सव यहाँहरू दर्शन श्रवण लाभ गरिरहनु भएको छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै आजको दिव्यमय झुलन महोत्सव कथा प्रसङ्ग दर्शन लाभ यहाँले गरिबक्स्योस्, श्रवण लाभ गरिबक्स्योस्। जय श्री राधे। सर्वदा झैँ GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रातःकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंशी बजो यही हो वृन्दावन। राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंशी बजो यही हो वृन्दावन। यही हो वृन्दावन सखी, यही हो वृन्दावन। मधुर मधुर बंशी बजो यही हो वृन्दावन। मधुर मधुर बंशी बजो यही हो वृन्दावन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधे रानी की जय, महारानी की जय, बोलो बरसाने वाली की जय जय जय, बोलो बरसाने वाली की जय जय जय। राधे रानी की जय, महारानी की जय, बोलो बरसाने वाली की जय जय जय, बोलो बरसाने वाली की जय।
जय जय। राधे रानी की जय, महारानी की जय, बोलो बरसाने वारी की जय जय जय, बोलो कीरत कुमारी की जय जय जय। राधा कृष्ण देव भगवान की जय। आयो सावन अति मन भावना, आज छ वर्षा नामी छ झुलना, नामी छ दामी छ बर्साना बिच झुलन आयो सावन अति मन भावन, आयो सावन अति मन भावन। नभमा प्रियतमा नवघन गायका अवनी को यो लह लह कानन, वृन्दावनको कृष्ण धावन गिरिवरको त्यो झरना पावन, आयो सावन अति मन भावन। मयूर मयूरी नृत्य मनोहर वरपर चरीको मार्मिक कलरव, वन उपवनको फलफुल जामुना, मानव साक्षात पावन ऋतु हुन्। आयो सावन अति मन भावन, व्रत लताहरू लहरिएको, बिच बिच कुसुमित कुसुम झरेको, झुला श्यामल सस्य अवनीमा हेरन राधा श्याम झुलेको, बर्सानोको सरर झुलन सरर झुलन सरर झुलन, प्रिय प्रीतमको सुख कर मिलन, प्रिय प्रीतमको सुख कर मिलन। झुलन लाग्यो झुला झुलन हेरन राधा श्याम झुलेको। आओ झुलाओ श्याम सखी जन झुलन लाग्यो झुला झुला झुलन लाग्यो झुला झुलन। तब विस्फारित हृदय विलोचन निर्मिमेषले हेरिरहेछन्। कुन ऋतुको यो कस्तो पीडा ओ साकृत चिन्मय लीला। जम्मा छन् व्रज वासी गोकुला रम्य महोत्सव आज छ मञ्जुला। जाउँ जाउँ बेर नलाऊ सफल गराओ, झुलन राधा श्याम झुलाओ, लोचन युगमल सफल गराओ, झुलन राधा श्याम झुलाओ, कोटिन युगको अभिलाषा यो आखिर नमिली नहुने हो त्यो, बल्ल मिल्यो स्थिति अमृतमय यो, जाउँ जाउँ नभुलौँ व्रज त्यो भित्र लुकेको श्याम पनि त्यो हाम्रै निम्ति बाहिरी तहमा आई खेल्छन्, हामी नजानु खेद छ साह्रै, जाउँ जाउँ आयो सावन अति मन भावन। कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बर धारी, कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बर धारी। झुलन बिहारी सरकार की जय, राधा कृष्ण देव भगवान की जय। कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलिभिः सेव्यमानौ स्मरामि। परम आनन्द परम सुखमय वृन्दारण्यं कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलिभिः सेव्यमानौ स्मरामि। सज्जनहरू, निवृत्त निकुञ्ज जसका हृदय कमलमा सम्पूर्ण प्रकारका बाहिरी प्रपञ्चबाट भगवान परमात्माको दिव्यमय स्वरूपमा एकाकार भएका प्राणीहरू छन्, ती प्राणी मात्रका लागि दिव्यमय सारा प्रकारका सुख प्रदान गर्नेवाला, सिद्धि प्रदान गर्नेवाला, सम्पदा प्रदान गर्नेवाला, ऐश्वर्य प्रदान गर्नेवाला यो झुलन महोत्सव हो। यो साधारण प्रकारको झुलन महोत्सव होइन, यो कसैको रमिताको विषय पनि होइन, यो त चिन्मय हो। चिन्मय भन्ने अर्थले नजान्ने तरिकाले पनि जसरी यमराजले पछाडि बसेर सर्वदा जीवलाई काटिरहेको हुन्छ नि, जन्मदैदेखि काट्न सुरु गर्छ। अनि म 80 वर्षको भए हुन्छ, उसले 80 वर्षको आयु आफूले कपलक्क जिम्मा लिइसक्यो। अब के गर्ने भन्दाखेरिमा अब फेरि पाप र पुण्यको भाग भोग्नका लागि यो पिजडालाई छोडेर गन्तव्यतिर प्रस्थान गर्ने। बटुवा आफ्नै घरतिर लागे यस्तो भाव फिजोस। अब दुःख होइन, त्यो जो बटुवा घुम्नका लागि यहाँ आएको थियो, चबुतरामा बसेको थियो, गौशाला बनाएर सानो घर गुण बनाएर बसेको थियो, अब ऊ आफ्नो बाटो सिधारेर अगाडि बढिरहेको छ। सुख वा दुःखको भोग उसले भोग्न अब आफैले प्रारम्भ गर्नुपर्दछ। त्यसैले उसलाई दुःख दिन्छु, उसलाई सुख दिन्छु होइन, तपाईँलाई नै सुख हो, तपाईँलाई नै दुःख हो। त्यसैले सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयौ भनेर भगवान्ले आज्ञा गर्यो। सुख वा दुःख दुईटै वस्तु के हुन् त भन्दाखेरि सुख वा दुःख दुईटै वस्तु भगवान परमात्मालाई प्राप्त गर्नका लागि अभिन्न हो।
त्यसैले सुख आयो भनेर धेरै खुसी पनि नहुनु, दुःख आयो भनेर आत्तालिनुपर्ने आवश्यक पनि छैन। यस्तै स्थिर भएका प्राणीहरू एकाकार भएर भगवान परमात्माको यजन गर्दछन्। जसरी थाहै नपाइकन जनहरूको उमेर सकिन्छ, कालले बारम्बार छेदन गर्दै जान्छ, समय, मुहुर्त, तिथि, मिति, बार, महिना, ऐन, नक्षत्र आदि सबै मिलाएर उसले के गर्छ भन्दाखेरि काट्दै जान्छ। संवत्सर भन्छ, कहिले गरेका थियौ भन्दा फलानो संवत्सरमा फलानो काम भएको थियो, प्रमाण छ सबै। त्यसैले त्यस्तै प्रकारद्वारा यो भगवानको माङ्गल्यमय शोभनीय चिन्मय लीला पनि प्राणी मात्रका लागि कल्पद्रुमका समान छ, कल्पद्रुमका समान छ, अथवा जे कल्पना गरो त्यही दिनेवाला छ। त्यसैले हरियो लुगा लगाएको, हरियो लुगा भन्ने अर्थले वसन्तको आवाहनमा हामीले जसरी श्रीखण्ड आदि चन्दन लेपन गरेर वसन्तको आवाहन भयो भनेर अनेक प्रकारका गुलाबी पुष्पादिहरू भगवानलाई निवेदन गरियो, अनेक प्रकारका रङद्वारा भगवानलाई अर्पण गरियो, जनहरू असाध्यै वसन्तको उत्सव मनाए, मङ्गल महोत्सव गरे सबैले। यस्तै प्रकारद्वारा यो हरियाली महोत्सवमा पनि वर्षाकालमा सबैको जीवन मात्र, प्राणी मात्रको सर्वदा हरिलो भरिलो बनोस्, सम्पूर्णका दुःख आलयहरू, दुःखका घरहरूमा सुखका पुञ्ज स्वरूप राधा कृष्ण देव परमात्मा झुल्नुहोस् र त्यहाँ ऐश्वर्य मिलोस्, त्यहाँ सबै प्रकारका सुख समृद्धताहरू मिलोस्, त्यहाँ सम्पूर्ण प्रकारका दुःखहरूलाई निवृत्त गर्नेवाला चिन्मय प्रभुका दर्शन लाभहरू हुन् भन्ने भावनाले यो दिव्यमय बाहिरी रूपमा हामीले हरित वस्त्रहरू, हरियो वस्त्रहरू धारण गर्दछौँ। भगवान जङ्गल जङ्गलमा परिभ्रमण गर्नुहुन्छ। जङ्गल भनेको संसारै हो सज्जनहरू। जङ्गल भनेको त्यही जङ्गल परतिर कोही नभएको, पशुपन्छीहरू मात्रै भएको, यसलाई जङ्गल भनेको होइन। जङ्गल भनेको त्यही हो जुन ठाउँमा बसेर मङ्गलकारी भगवानको चिन्तन हुन सक्दैन, त्यसलाई जङ्गल भन्छौँ हामी। जुन स्थानमा बसेर, असार संसारमा बसेर सार तत्त्व परमात्मालाई जसले प्राप्त गर्न सक्दैन, परमात्मा श्री हरिका माङ्गल्यमय चिन्मय लीलाहरूमा प्रवेश गरेर आनन्दमा रमण गर्न सक्दैन भने जङ्गल सबैभन्दा ठुलो घोर जङ्गल त्यही हो। त्यसैले संसार सिन्धौ परिवर्तितानाम भनेर बताइएको छ। संसार सिन्धु परिवर्तनशील छ, यसको कोही ठेगाना छैन। यस्तो भन्ने जानेर भगवानका चिन्मय लीलाभित्र जनहरू जब प्रवेश गर्दछन् त्यसै समयमा वर्षाकालको आवाहन हुन्छ। वर्षाकालको, वर्षा ऋतुको आनन्दको वर्षाना उत्सव प्रारम्भ हुन्छ, जहाँ लाडिली ज्यू श्री राधा रानी ज्यू सखी मण्डलहरूका साथमा राज गरिबक्सन्छ। यही भगवान ब्रजराज वैकुण्ठ का अधिपति श्रीमन्नारायणो देवः कृष्ण यादव विरचितः, त्यो भगवान नारायण परमात्मा श्री लाडिली ज्यू राधा रानी ज्यूका इच्छा अनुसार व्यापार गर्न प्रभु पाल्नुहुन्छ। तपाईहरूले सुन्नुभएको छ नि, भगवान श्री कृष्णचन्द्र देव प्रभु वर्षानामा सवारी भइबक्सिन्छ, अनेक प्रकारका चुरा बेच्ने यस्तो प्रकारको व्यापारी बनेर जानुहुन्छ। तर वास्तवमा श्री राधाज्यूले भगवान मैले त यो सबै चुराहरूमा केवल श्यामल वर्ण मात्र देखेँ, अरू वर्णहरू देखिनँ, त्यसैले मलाई त यही राम्रो लाग्यो। आउनुहोस्, मेरो आराध्य देव आज पाल्नुभयो, आनन्दले झुलामा राज गरिबक्स्योस् र यो हृदयको अन्तःकरणमा हजुर राज गर्नुहोस्। यी सम्पूर्ण परोक्ष अपरोक्ष रूपमा आनन्दमा प्लवित भएका प्राणी मात्रका हृदयमा बसेर हजुर झुल्नुहोस्। हे श्याम सुन्दर, हे विभो, सर्वदा प्रकारद्वारा म हे श्याम रङ्ग भावे, मलाई श्याम रङ्ग पीताम्बरी धारण गर्नुभएका, बंसी धारण गरिबक्सनुभएका, ग्वाल बाल सखा मण्डलहरूका सारमा परिवेष्टित भइबक्सनुभएका ब्रजराज श्यामल वर्ण स्वरूप, यस्तो प्रकारको हजुरको दर्शन नै सर्वोपरि छ। हजुरले बेच्न ल्याएको यो चिजमा पनि मैले सबै श्यामल वर्ण नै देखेको छु, अर्को वस्तु देखेको छैन। त्यसैले राधा कृष्ण प्रणय विगलित लादिनी शक्ति रस्महा भनिएको छ। राधा कृष्ण देवमा भेद बुद्धि होइन, एकात्मक बुद्धि छ। एकात्मानौ बपभुवि पुरा देह भेदम गतौ तौ, अथवा देह शरीर बेग्लै बेग्लै देखिन्छ, तर प्राणेश्वर परमात्माको प्राण तत्त्व एउटै छ। त्यसैले राधा कृष्ण दुईटा तत्त्व होइन, राधा कृष्ण एउटै तत्त्व हो। चाहे राधा भन्नुहोस् चाहे कृष्ण भन्नुहोस्। राधा भन्नाले हजुरको सिद्ध तत्त्व भगवतीको आराधना भइहाल्दछ। कृष्ण तत्त्वद्वारा सम्पूर्ण प्रकारका शरीरमा लागेका बिखहरू समाप्त हुन्छ। बिख कस्तो हुन्छ भन्दा बिख भनेको संसारको बिख हो। यो असाध्यै अचम्मको बिख हुन्छ सज्जनहरू। त्यसैले यसलाई सर्वदा यसले के गर्छ यो बिखले भन्दा अँध्यारोतिर मात्र लिएर जान्छ, उज्यालोतिर लाँदैन। त्यसैले असारे संसारे विषय विषशङ्का कुलधिया क्षणार्थम क्षेमार्थम श्रवण सुख गाथा तुलसुधाम, अथवा हजारौँ यत्न गर्नाले, प्रयत्न गर्नाले, मङ्गल गान गर्नाले, सुख ऐश्वर्यमय स्वरूपको गान गर्नाले ब्रह्म विषयिक सुख जीवहरूबाट आफै आफै त समाप्त हुँदै जान्छ। ब्रह्म विषय सुख प्राप्त भएपछि असार संसारबाट पनि सार तत्त्व ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम अथवा ब्रह्मानन्द स्वरूप परमात्मामा त्यो जीव मिल्दछ। त्यस्तो जीवका लागि वर्षानाको दिव्यमय आनन्द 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 परमानन्दे दिव्यमय रसराजमा निमन्त्रणा गरिएको छ। तिनै सखी हुन्, तिनै सखा मण्डलहरू हुन्, तिनै देवहरू हुन्, तिनै गन्धर्व यक्षहरू हुनुहुन्छ, तिनै सम्पूर्ण प्रकारका देवताहरू इन्द्रादि गणहरू हुनुहुन्छ, महेश्वरादि गणहरू हुनुहुन्छ। सबै परोक्ष अपरोक्ष रूपमा सवारी भइबक्सेर वर्षानाको दिव्यमय झुलनको आनन्द लिनु भएको छ। नवमा प्रियतम नवघन गायक अवनीको यो लह लह कानन वृन्दावनको कृष्ण धावन गिरिवरको त्यो झरना पावन। यस्तो पो राम्रो रहेछ। हेरिबक्छु त वर्षनाको टाकुराबाट गिरिराज धरणको दर्शन हुन्छ। आज त्यो गिरिराज धरणमा दिव्यमय इन्द्रादि गणहरूले ऐरावत हात्तीमा सवारी भएर भगवान गिरिराजको अभिषेक गर्दै हुनुहुन्छ। भगवानको त्यो दिव्यमय स्वरूप आनन्दको दर्शन गरेर सर्वदा गिरिराज धरण मैं तो तेरी शरण। शरण नपरिकन कल्याण छैन सज्जनहरू। एकछिन शरण नपरे पनि हुन्छ भन्ने हाम्रो भावना आउँछ नि, हामी शरण पर्नै पर्छ। परोक्ष वा अपरोक्ष रूपमा ब्रह्म परमात्मा नारायण वासुदेव राधाज्यूको हुनै पर्दछ। उसको आशीर्वाद हामीलाई जरुर छ। त्यो नारायण गिरिजा पति भगवान शिव स्वरूप नै गिरिराज धरण हुनुहुन्छ। किनकि गिरिराज भनेको साक्षात भगवान शिवको स्वरूप ज्योतिर्लिङ्ग हो। त्यसो हुनाले हर र हरिमा कोही प्रकारको भेद छैन। दिव्यमय छटाहरूको वर्णन गरिन्छ। बर्सानाको आनन्दको यो दिव्यमय स्वरूप आज जगतमै काहीँ नभएको, चारैतिर आनन्दको स्वभाव, चारैतिर मङ्गल्यमय परमात्माको स्वभाव छरपष्ट भएको छ। सुखले आनन्दित भइरहेका छन् र यसै समयमा सारा देवहरू, सारा प्रकारका भगवान परमात्माका गणहरू एकाकार बनेर भगवानको निराजन गरिरहनु भएको छ। भगवान बर्सानाको दिव्यमय डबलीमा कल्पद्रुमहरूले परिवेष्टित गरिएको छ। आनन्द परमानन्दको स्वरूप प्राप्त भएको छ। सारा देवहरू परोक्ष अपरोक्ष रूपमा पाल्नु भएको छ। भगवान श्री हरि झुलनमा राज गरिबक्सेर सारा ब्रह्माण्डभरिलाई नै आज बर्सानातिर आकृष्ट गरिबक्सेको छ। भगवानको यो चिन्मय लीलाको दर्शन गर्नका लागि सम्पूर्ण सखी मण्डल, सखा मण्डल, नन्दग्राम, गोकुलवासीहरू सबै पाल्नु भएको छ। जम्मा छन् ब्रजवासी गोकुल राम्य महोत्सव आज छ मञ्जुल। चारैतिर पुष्प गुच्छाहरू राखिएको छ। ब्रजका लता पताकाहरू चारैतिर टाँगिएका छन्, हरिलो भरिलो देखिन्छ। त्यसै बीच राधा कृष्ण देव प्रभु झुलनमा आरूढ हुनुहुन्छ। सबै त्यसै समयमा आकाशमण्डलबाट अनि चारैतिरबाट आवाज सुनिन्छ। कस्तो? जय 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 मोचैर नाद खगै रूपते निरे मुकुल पुलकै राम्यर मोद द्रोमै रवि निन्निरे। अजनी सुमनो सिधु स्यन्द लताभि हृदश्रुभि सह दैतया दोलक्रीडां हरि वाधिर्हित शतडीतं विव स्निग्धं धाराधरं द्रुममण्डपो परिपरिगतं दर्श दर्शं प्रहर्ष वशं गतः परिचितमपि प्रेम्णा पूर्वविदन्वतः इवोन्मदः चुकुकुरविद क्यो क्यो इति प्रचलाकिनः नीराजितो मधुरमङ्गलगानपूर्वं दीपैर्महामणिमयैर्वनदेवताभिः। व्यापारयन्नयनमद्भुतदोलशिल्पे श्रीराधया सह बभौ कुतुकी मुकुन्दः। श्री परब्रह्मणे नमः। श्री राधाज्यू सहित श्री हरि झुलनमा आरूढ हुनुभएको छ। सबै वनदेवी एवं वृन्दादेवीहरूले भगवान श्री झुलन बिहारी राधा कृष्णदेव प्रभुको निराजन उतार्नुभयो। चारैतिरबाट सारा पन्छीहरूको आवाज आउँछ, मयुरहरूको आवाज आउँछ। यो के भइरहेको छ, यस्तो के भइरहेको हो, यो सुन्दरता आज कहाँबाट आयो भनेर सबै पन्छीहरूले भगवानको जय होस् जय होस् जय होस् भनेर यस्तो प्रकारको गान गरिरहेका छन् भन्ने माङ्गल्यमय प्रसङ्गसहित आजको झुलन महोत्सवको माङ्गल्यमय प्रसङ्गमती यहाँ परिपूर्ण हुन्छ। यो चिन्मय लीला दर्शन गरेर श्रवण लाभ गरेर सबैको जीवन धन्य बनोस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। जय श्री राधे। झुलन बिहारी सरकार की जय। जय जय श्री राधे श्याम।